Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले सामाजिक, आर्थिक पूर्वाधार र मानवीय विकासका पक्षमा विगत लामो समयदेखि निरन्तर वकालत गर्दै आएका छौँ। विकासका हरेक गतिविधि समेटिने नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम हो डेभलपमेन्ट फोरम। डेभलपमेन्ट फोरममा आज हामीसँग नेप्सकोनले नेपालमा पहिलो पटक आयोजना गरेको सहकारी सङ्घ संस्थाहरूका लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठीमा उठेका सवालहरू छन्। दर्शकवृन्द, नेपालका बचत तथा ऋण सहकारी संस्था र संघहरूको प्रतिनिधित्व गर्ने निकाय नेप्सकोनले लेखा सुपरिवेक्षण समितिको गोष्ठी सम्पन्न गरेको छ। सहकारी क्षेत्रमा लेखा सुपरिवेक्षण समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। समितिको कार्य प्रभावकारिताबाट मात्रै सहकारी क्षेत्र सुव्यवस्थित ढङ्गबाट अगाडि बढ्छ। हेरौँ यो रिपोर्ट।
समुदायका विभिन्न व्यक्तिको सहकार्यमा सञ्चालन हुने एउटा वित्तीय संस्था नै सहकारी हो। सबै तह र तब्काका नागरिकलाई बिना भेदभाव सङ्गठित गर्ने, शिक्षित र उद्यमी बनाउने कार्य नेपालका सहकारीले गरिरहेका छन्। देशको आर्थिक विकासमा सहकारीको भूमिका झनै महत्त्वपूर्ण छ। खास गरी नेपालमा सहकारी क्षेत्रमा अवसर र उपलब्धि मात्रै होइन, चुनौती पनि देखा परेका छन्। सहकारी सुशासन, नियमन र अनुगमन प्रभावकारी हुन नसक्दा समस्या पनि थपिँदै गएको छ। राजनीतिक दलले सहकारीमा जोड दिने बताउँछन् भने सरकारले प्राथमिकताको क्षेत्र मान्छ सहकारीलाई। बचत तथा ऋण सहकारी संस्था र सङ्घहरूको राष्ट्रव्यापी प्रतिनिधित्व गर्ने नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोनले नेपालमा पहिलो पटक सहकारी सङ्घ संस्थाहरूको लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठी काठमाडौँमा आयोजना गरेको छ। बचत तथा ऋण सहकारी सङ्घ संस्थाका लेखा समितिका पदाधिकारी, लेखा सम्बन्धित उच्च स्तरीय कर्मचारीहरू र यसका साझेदार सङ्घ संस्थाका व्यक्तिहरूका लागि आपसी छलफल, परामर्श, संवाद र सहकार्यका लागि मञ्च उपलब्ध गराउने र सुमधुर सम्बन्ध कायम गर्ने, विकास र विस्तार गर्ने उद्देश्य अनुरूप गरिएको कार्यक्रममा 450 साकोसका अभियानकर्मी, नियमनकारी निकाय, सम्बन्धित सरकारवाला एवं विकास क्षेत्रका सहयात्रीको सहभागिता रहेको थियो।
धेरैजसो जिल्लाको सहभागिता यसमा रहेको छ र लेखा सुपरिवेक्षण पहिलो प्राथमिकता भनेको लेखा सुपरिवेक्षण समितिकै मान्छेहरू उहाँहरू नै यसमा चाहिँ सहभागी हुनुहुन्छ। त्यसपछि डिभिजन सहकारी कार्यालय, सहकारी विभाग, सहकारी मन्त्रालय, राष्ट्रिय सहकारी सङ्घ, सहकारी ब्याङ्क लगायतका व्यक्तिहरू पनि यसमा प्रतिनिधित्व छ र नेप्सकोनका सञ्चालक समितिको पनि यसमा चाहिँ प्रतिनिधित्व छ र नेप्सकोन म्यानेजमेन्टमा पनि उच्च तहका कर्मचारीहरू यसमा चाहिँ सहभागी छन्।
सहकारी बेइमानी, अपारदर्शी कारोबार र भ्रष्टाचार गर्ने स्थान होइन। सहकारीलाई सुशासनले सुसज्जितसँगै नीति, विधि र प्रविधिबाट कसरी सञ्चालन गर्न सकिन्छ भनेर नेप्सकोनको आयोजनामा सहकारी सङ्घ संस्थाहरूको लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठी भएको हो।
नीति, विधि र प्रविधिबाट कसरी सहकारी संस्था सञ्चालन गर्ने र सुशासनमा संस्था कसरी लैजान सकिन्छ भनेर यो राष्ट्रिय स्तरको र यति ठुलो लेभलमा चाहिँ पहिलो पटक भएको, साना साना गोष्ठीहरू पहिला पनि भएका थिए, यति ठुलो लेभलमा यो पहिलो पटक भएको गोष्ठी हो। र अब यो गोष्ठी समापनपछि हामी एउटा साझा धारणा पनि तयार गर्छौँ यहाँ हुनेहरूसँग बसेर र आन्तरिक सुशासनका लागि आन्तरिक लेखा परीक्षण गर्ने र आफ्नो संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि लेखा समितिले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हो त, त्यस सम्बन्धमा हामीले चाहिँ यो 2 दिनसम्म बसेर व्यापक छलफल गरेर लास्टमा एउटा टुल्स तयार गरेर निस्कन्छ।
राज्यको लगानी बिना सहकारी क्षेत्रले आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। सहकारी सङ्घ संस्थाहरूमा सुशासन कायम हुँदा निश्चय पनि सहकारी अभियान सकारात्मक रूपमा अघि बढ्छ। वित्तीय कारोबार गर्ने एउटा सहकारी संस्था नीति, विधि र प्रविधिबाट सञ्चालित हुनुपर्छ। यी सबै प्रकारका प्रविधि नेप्सकोनले तयार गरेकाले ती विधिभित्र रहेर सहकारी संस्था सञ्चालन गरे व्यवस्थित सहकारी बनाउन सकिन्छ भन्नुहुन्छ नेप्सकोनका अध्यक्ष डीबी बस्नेत।
74 जिल्लामा हाम्रा सदस्यहरूलाई नेप्सकोनले दिने भनेको विधि, नीति, विधि र प्रविधि हो। नीति कसरी सहकारी संस्था सञ्चालन गर्ने नीति कस्तो खालको हुनुपर्छ भनेर हामी नीति, मोडेल नीतिहरू हामीले बनाइदिएका छौँ।
त्यसको कसरी सञ्चालन गर्ने त्यो विधिहरू दिन्छौँ र टेक्नोलोजीहरू अहिले जुन जो फास्ट टेक्नोलोजीको विकास भइरहेछ त्यो प्रविधि मार्फत चाहिँ सहकारी संस्था सञ्चालन गर्ने प्रविधिहरू दिन्छौँ र उनीहरूलाई ती काम कार्यान्वयन गर्नका लागि विभिन्न प्रकारका तालिम गोष्ठी, सेमिनारहरू, अवलोकन भ्रमणहरू र सफल अभ्यासहरूको पनि त्यसलाई चाहिँ उनीहरूलाई अनुगमन गरेर समीक्षा गरेर त्यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि लानका लागि नेप्सकोनले धेरै ठुलो योगदान गरेको छ। सम्पूर्ण ढङ्गले एउटा सहकारी, विशेष गरी वित्तीय कारोबार गर्ने सहकारीलाई ऊ नीति, विधि र प्रविधिबाट सञ्चालित हुनुपर्छ। त्यो सबै प्रकारको प्रविधि चाहिँ नेपाल सरकारको नीति, नियम, ऐन, कानुनभित्र बसेर नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले तयार गरेको छ। त्यो टुल्सभित्र उहाँहरूले चाहिँ बसेर सहकारी संस्था सञ्चालन गर्नुपर्यो। त्यो चाहिँ व्यवस्थित सहकारी हुनेछ।
नेपालका सहकारी संस्थाहरू सुशासनतर्फ केन्द्रित नभएका होइनन्, तर पनि सुशासनमा थुप्रै समस्याहरू देखिएका छन्। सहकारी संस्था सञ्चालन कसरी गर्न सकिन्छ भनेर सहकारी सङ्घ संस्थाहरूको लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठीमा सहभागी भएका व्यक्तिहरूले धेरै ज्ञान पाएका छन्।
यो गोष्ठी सम्पन्न भएपछि उनीहरूले के पाउँछन् भने आफ्नो सहकारी संस्था जो लेखा समितिमा बसेर काम गर्छन् आफ्नो सहकारी संस्था सञ्चालन गर्ने टुल्स पाउँछन्, प्रविधि पाउँछन्, टेक्नोलोजी पाउँछन् र उनीहरूले यहाँबाट चाहिँ त्यो किसिमको चाहिँ 2 दिन यहाँ बस्दाखेरि त्यो किसिमको ज्ञान प्राप्त गर्छ।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोन विगत 29 वर्षदेखि बचत तथा ऋण सहकारीको अभियान मार्फत समुदायको सामाजिक, आर्थिक, सांस्कृतिक जीवनस्तर उकास्न क्रियाशील रहँदै आएको छ।
दर्शकवृन्द, सहकारी संस्था सञ्चालनमा पारदर्शिता र सुशासन कायम गर्न लेखा सुपरिवेक्षण समिति सक्रिय हुनुपर्छ। सहकारी संस्थाहरूमा लेखा सुपरिवेक्षण समिति त छन्, तर ती समितिले कस्तो भूमिका खेल्नुपर्छ त? हेरौँ यो रिपोर्ट।
बचत तथा ऋण सहकारी संस्थालाई व्यवस्थित रूपमा अगाडि बढाउन, गरिबी हटाउन, उत्पादन बढाउन र सहकारीमा देखेको विकृति विसङ्गति हटाउन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोन स्थापना कालदेखि निरन्तर लागिरहेको छ। यही बीचमा नेप्सकोनले बचत तथा ऋण सहकारीलाई सुशासनयुक्त कसरी बनाउन सकिन्छ भनेर सहकारी सङ्घ संस्थाहरूका लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठी राजधानीमा आयोजना गरेको छ। कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले सहकारी क्षेत्रमा लेखा सुपरिवेक्षण समितिको कार्य प्रभावकारिताबाट मात्रै सहकारी क्षेत्रको दिगो विकास र संस्थाको इज्जत बढ्न सक्ने बताउनुभयो।
विशेष गरेर लेखा प्रणाली भन्ना बित्तिकै अब मेरुदण्डै भन्दा त अलिकति अर्थ अन्यथा लाग्न सक्ला, तर यो त्यो संस्थाभित्रको यो मेजर पार्ट हो। यो संस्थाको रक्त सञ्चार गर्ने काम यही लेखा समितिबाट नै, लेखा प्रणालीबाट नै हुन सक्छ। यसमा किनभने अर्थ जोडिएको छ, यसमा पैसा जोडिएको छ। त्यसैले कुनै पनि संस्था राम्रो छ कि छैन भन्नालाई हेर्दाखेरि त्यो संस्थाको आय व्यय, त्यो संस्थाले गर्ने काम कारबाहीमा शुद्धता र इमान्दारिता कति छ भन्ने कुराको पहिलो झल्को दिने एउटा यही प्रणालीबाट पनि हो।
दुई दिनसम्म सञ्चालित उक्त गोष्ठीमा नेपालमा साकोस अभियान प्रवर्धनदेखि साकोस एकरूपता प्रणालीसम्म, सहकारीमा सुशासन र आन्तरिक नियन्त्रण प्रणाली, वित्तीय सहकारीहरूमा जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपरिवेक्षण र स्थिरीकरण कोष, सहकारीमा आन्तरिक लेखा परीक्षणका क्षेत्र तथा विधिहरू, सहकारीहरूमा आन्तरिक परीक्षण र विश्व अभ्यास र सहकारीमा अभिलेख व्यवस्थापन र लेखा परीक्षणका चुनौतीहरू विषयमा सहभागीहरूबीच व्यापक छलफल भएको छ। नेप्सकोनले आयोजना गरेको सहकारी सङ्घ संस्थाहरूका लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठीले सहकारीको लेखा व्यवस्थापन प्रणालीलाई सशक्तिकरण गर्ने नेप्सकोनका वरिष्ठ उपाध्यक्ष परितोष पौड्याल बताउनुहुन्छ।
हामीले 3 दशकको बचत ऋणको जनताको अभियान सुरु गऱ्यौँ। बीचबीचमा सामान्य हिसाबमा यस्ता गोष्ठीहरू आयोजना गर्दै आएका थियौँ र यो बीचमा हामीले नेप्सकोनले एउटा पहल कदमी लियो। 3टा चरणका गोष्ठीहरू हरेक वर्ष हामी दोहोऱ्याउँछौँ। एउटा साकोसको गोष्ठी भनेर साकोसको लिडरहरू, सहकारी बचत ऋणका नेतृत्वहरूको गोष्ठी गर्छौँ। अर्को गोष्ठी हामीले दोस्रो चरणमा आएर म्यानेजर्सहरूको सशक्तिकरणको निम्ति गर्छौँ र तेस्रो चरणमा यो वर्षदेखि अलि बृहत ढङ्गले हामीले राष्ट्रिय गोष्ठीकै रूपमा हामीले लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरूको गोष्ठी गर्ने गऱ्यौँ।
र यो आरम्भ हो, हरेक वर्ष हामीले यसलाई निरन्तरता दिन्छौँ। यो निरन्तरता दिनुको पछाडि दुई तिनवटा पक्षहरू छन्। एउटा साकोसमा स्वशासनको प्रत्याभूति कसरी दिन सकिन्छ भन्ने विषयमा हामी उत्तरदायी हुनुपर्छ र त्यसको निम्ति उत्तरदायी मात्रै भएर भएन, त्यसको निम्ति सशक्तिकरण जरुरी छ भन्ने हिसाबमा हामीले प्रारम्भिक संस्थाका साकोसका लेखा समितिका साथीहरूलाई सशक्तिकरण गर्न यो गोष्ठीको लक्ष्य र उद्देश्य अगाडि सार्यौँ। र यो बिचमा मेचीकालीबाट अहिले लगभग 400 साथीहरू सहभागी हुनुभएको छ। मलाई लाग्छ यसको सिकाइले, यो अन्तर्राष्ट्रिय अभ्यासहरूको साझेदारीले र कुशल अभ्यासहरूले हाम्रा साथीहरूले सिकेर जानुहुनेछ र संस्थाको सुदृढीकरण मूलत चारवटा पक्षहरू, सदस्यको सुरक्षा गर्ने सन्दर्भमा लेखा समितिको भूमिका के हुन्छ भन्ने विषय, अर्को सुशासनसँग जोडिएको पक्षमा लेखा समितिको भूमिकाको विषय, संस्थाको प्रभावकारी सञ्चालन र कुशल व्यवस्थापनको विधिसँग लेखा समितिको भूमिका र वित्तीय अनुशासनको विधासँग सहकारीको भूमिका, यी चारवटा पक्षलाई आधार बनाएर हामीले यो कार्यक्रम दुई दिनको कार्यक्रममा अन्तर्राष्ट्रिय विशेषज्ञहरू बोलाएका छौँ। एसियाली ऋण महासङ्घबाट साथीहरू आउनुभएको छ, विश्व ऋण परिषदबाट साथीहरू आउनुभएको छ। यसलाई यो नेपालको सन्दर्भमा यो लेखा व्यवस्थापन प्रणालीलाई सशक्तिकरण गर्ने आयामको रूपमा यसले स्वरूप लिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सहकारीमा कारोबार वृद्धि हुँदै जाँदा चुनौती पनि थपिँदै जान्छ। ती चुनौती सामना गर्न लेखा सुपरिवेक्षण समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। देशभरका लेखा समितिका प्रतिनिधिहरूलाई सहभागी गराएर आयोजना भएको लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठी कोसेढुङ्गा साबित हुने नेप्सकोनका लेखा समिति संयोजक दामोदर अधिकारी बताउनुहुन्छ।
सहकारी संस्थाको सुसञ्चालन व्यवस्थापनमा चाहिँ सञ्चालक समिति, लेखा सुरक्षा समिति र सञ्चालक समितिबाट नियुक्त व्यवस्थापन तीनटा तहको संलग्नता रहेको हुन्छ। त्यसकारणले यो तिनै तहको संलग्नतामा रहेको हुँदाखेरि लेखा सुरक्षा समिति भनेको संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई नियन्त्रण गर्ने, मार्गदर्शन गर्ने, सुपरिवेक्षण गर्ने र संस्थामा सुशासन कायम गर्नको लागि एउटा सहकारी संस्थाभित्रको एउटा शीर्ष अङ्ग भएको र त्यसमा काम गर्ने सहकारी कर्मीहरू जो लेखा सुपरिवेक्षण समितिका संयोजक सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई सशक्तिकरण गर्दै सदस्यहरूको संस्थामा रहेको बचत ऋणलाई सुरक्षित गर्दै संस्थागत दिगो विकासमा लेखा सुपरिवेक्षण समितिको क्रियाशीलता अभिवृद्धि गर्नको लागि यो नेप्सनद्वारा आयोजित लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय कार्यशाला गोष्ठी इतिहासमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
नेपालमा भएका सहकारीका लेखा समितिहरूमा सहकारीप्रतिको बुझाइ, उनीहरूको कार्यक्षेत्र, भूमिकाका बारेमा प्रश्न पार्न समेत कार्यक्रमले सहयोग पुर्याएको नेप्सकोनका प्रमुख कार्यकारी अधिकृत शिवजी सापकोटा बताउनुहुन्छ।
नेपालमा दर्ता भएका 33,000 भन्दा बढी बचत तथा सहकारीहरूका लेखा समितिहरूमा सहकारीको कस्तो बुझाइ छ, उनीहरूको कार्यक्षेत्र के हो र उनीहरूको भूमिका के हो भन्ने बारे प्रश्न गर्न यो राष्ट्रिय स्तरको गोष्ठी आयोजना गरिएको हो। नेप्सकोनले के विश्वास लिएको छ भने नेपालमा बचत तथा ऋण सहकारी संस्था सञ्चालनको लागि लेखा सुपरिवेक्षण समिति पनि एक महत्त्वपूर्ण अङ्ग हो र यसले संस्था सञ्चालनमा सुदृढीकरण ल्याउन सक्ने हामीले अपेक्षा लिएका छौँ।
सहकारीमा सञ्चालक समिति तथा लेखा समिति एकै अङ्गका दुई पाटा भए पनि सहकारीलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न लेखा समितिको भूमिका अझ अहम हुने भएकाले सुपरिवेक्षण समितिको गोष्ठीबाट लेखा समिति अझ क्रियाशील हुने राष्ट्रिय सहकारी संघका वरिष्ठ उपाध्यक्ष मिनराज कडेल बताउनुहुन्छ।
सहकारीभित्र जुन एउटा साधारण सभाबाट निर्वाचित दुईवटा कमिटीहरू हुन्छन्, एउटा सञ्चालक समिति, अर्को लेखा समिति। सञ्चालक समितिले आफ्नो डे टु डे वर्क जुन काम गर्छ, दिनदिनैको सबै कामहरू गर्छ भने सञ्चालक समितिले गरेको कामहरूलाई, निर्णयहरूलाई कति यो नियमसँग छ, कति छैन, कति चाहिँ यो ऐन नियम आदिको जोसँग छ त्यो अनुसार मिलेको छ कि छैन भन्ने कुरालाई हेर्ने, लेखा कसरी व्यवस्थित छ भन्ने कुरालाई त्यसलाई अनुगमन गर्ने, निरीक्षण गर्ने कामहरू लेखा समितिले गर्छ र एउटा एक किसिमको चेक एन्ड ब्यालेन्सको काम लेखा समितिको भूमिकाको हुन्छ। र त्यस हिसाबले यो सिङ्गो संस्थालाई अझै अगाडि बढाउनको लागि, अझै व्यवस्थित रूपले अगाडि लानको लागि यो दुईवटा सञ्चालक समिति र लेखा समितिको आफ्नो भूमिका एउटा रहिरहेको हुन्छ भने यसले यो दुईवटा फेरि हामीले के पनि सोच्न दियौँ भने सहकारीमा एउटा प्रतिस्पर्धी पनि होइन, तर संस्थालाई अझै राम्रो बनाउनको लागि, सदस्यका हितका लागि, समुदायको हितको लागि चाहिँ काम गरेका कामहरूमा केही कतै जानेर वा नजानेर कुनै त्रुटिहरू भएको छन्, केही कमीहरू छन् भने त्यसलाई व्यवस्थित गर्ने काम र त्यसलाई औँल्याउने काम लेखा समितिको भूमिका हो। त यस मानेमा यो दुई दिनको गोष्ठीबाट यदि हामीहरू कतिपय सङ्घ संस्थाहरूमा लेखा समिति क्रियाशील छैनन्, अब अलिकति त्यसको आफ्नो भूमिका निर्वाह गरिराखेको छैन भने पनि त्यसलाई एउटा सहजीकरण गरिदिने र उहाँहरूले आफ्नो लेखा समितिको भूमिका के हो, काम कर्तव्य अधिकार के हो त्यसबारेमा जानकारी गराइदिइसकेपछि यो लेखा समितिलाई अझ एक्टिभ बनाउनलाई, अझ यसलाई क्रियाशील बनाएर लानको लागि यो गोष्ठी एउटा सफलीभूत हुनेछ भन्ने विश्वास लिएको छु।
सहकारीले समाजमा पारेको सकारात्मक प्रभावलाई मध्यनजर गर्दै सहकारी क्षेत्रको विकासका लागि सबै एकजुट हुनैपर्छ। सहकारीलाई सुव्यवस्थित ढङ्गबाट सञ्चालन गर्न लेखा समितिको भूमिका महत्त्वपूर्ण भए पनि सहकारीका लेखा सुपरिवेक्षण समिति रुग्ण छन् भन्नुहुन्छ नेप्सकुनका निवर्तमान अध्यक्ष ऋषिराज घिमिरे।
सहकारीहरूमा, समग्र सहकारीमा अहिले बचतलाई मात्रै एकछिन नभनेर लेखा सुपरभिजन समिति जुन ऐनमा रहेको प्रावधान छ, त्यो प्रावधान अनुसार 3 जनाको लेखा समिति अथवा एकाउन्ट सुपरभाइजर कमिटी अथवा लेखा सुपरभिजन समिति भन्ने नाम छ र त्यो औसतमा देशभरि रुग्ण छ भन्छु म, शब्दै रुग्ण भन्छु, र उनीहरूको क्षमता अभिवृद्धि भएको छैन।
सरकारले सहकारीलाई तीन खम्बे अर्थनीतिको एउटा प्रमुख आधार मानेको छ। नेपालका सहकारी मार्फत हुने वित्तीय गतिविधिले समाजमा आर्थिक रूपान्तरणका लागि समेत सकारात्मक टेवा पुगिरहेको अवस्थामा सहकारीलाई सुशासनमा राख्न सहकारी विधि, नियम र कानुन सम्मत सञ्चालन गर्नुपर्ने नेप्सकुनका निवर्तमान अध्यक्ष ऋषिराज घिमिरे बताउनुहुन्छ।
सहकारीलाई सुशासनमा राख्नको लागि विधिसम्मत, कानुनसम्मत, नियमसम्मत सञ्चालन गर्ने, नियम कानुन र विनियमको परिधिभन्दा बाहिर नजाने, अब कार्यक्षेत्र तोकेको क्षेत्रमा कार्यक्षेत्रभन्दा नागेर काम नगर्ने, सदस्यताहरू जथाभावी सदस्यहरू नबनाउने, आफ्नो जहाँ कार्यक्षेत्र छ त्यहीभित्रको बनाउने, यावत कुराहरू छन्। र अर्को वित्तीय अनुशासनको लागि हामीले पल्स मोनिटरिङ सिस्टम भन्छौँ, त्यो एउटा इन्टरनेसनल इन्डिकेटर हो, त्यो सूचकाङ्कहरूको पालना गर्ने। अहिले अब 45वटा सूचकाङ्क छ, 15-16वटा पालना गर्यो भने पनि संस्था सुशासनमा रहन्छ।
समुदायमा छरिएर रहेका स्थानीय स्रोत साधन र पुँजीलाई एकत्रित गरी व्यवस्थापन गर्ने कार्यकुशलता वा क्षमता अभिवृद्धि गरी सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने सबल संस्थागत माध्यम नै सहकारी हो। नेपालमा सहकारी क्षेत्रले गरेको योगदान सगरमाथा जस्तो उच्च भए पनि गल्ती भने भक्तपुरको भाते ढिकुरो जस्तो भएकाले एउटै ढङ्गले हेर्नु नहुने राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष केशव बडाल बताउनुहुन्छ।
योगदानको आकार र गल्तीको आकार दुईटा हेर्दाखेरि हजारौं हुँदाखेरि, हजारौं हजार संस्थाहरू हुँदाखेरि योगदानको आकार सगरमाथा जस्तो छ र त्यसको तुलनामा एउटा पनि संस्था त्रुटिरहित छैन भन्ने कुरो होइन। कुनै कुनै संस्थाले कोही सहकारीको दर्शन सिद्धान्त नबुझेर कोही जानी जानी गल्ती गर्ने पनि छन्। तर त्यो दुईटा राख्दाखेरि एउटा भनेको भक्तपुरमा भएको भाते ढिकुरो जत्रो छ, अर्को सगरमाथा जत्रो छ, दुईटालाई एउटै ढङ्गले हेरिदिनु भएन।
बेरोजगारीले पनि आफूलाई परिवर्तन गर्ने र जीवनस्तर उकास्न सहकारितालाई अपनाएका छन्। सहकारी सबै जिल्लामा पुगेको छ र आम जनता सहभागी भएर आर्थिक गतिविधि गर्न सफल भएका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनले आयोजना गरेको सहकारी सङ्घ संस्थाहरूका लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठीमा उठेका सवाललाई बुदागत गरी 13 बुँदे सङ्कल्प पत्र तयार गरिएको छ। तयार गरिएको सङ्कल्प पत्रलाई तत्काल कार्यान्वयनमा लैजाने समेत सहकारी कर्मीहरूले बताएका छन्।
दर्शकवृन्द, कार्यक्रममा सहकारी संस्थालाई व्यवस्थित तवरले सञ्चालन गर्न लेखा सुपरिवेक्षण समितिको भूमिका कस्तो हुनुपर्छ त भन्ने बारेको सहकारी कर्मीहरूको भनाई बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। सहकारी संस्थामा लेखा सुपरिवेक्षण समितिले खेल्ने भूमिका कमजोरी हुनु हुँदैन। यदि कमजोर बनाइयो या भयो भने सहकारीलाई हेर्ने दृष्टिकोण नकारात्मक हुन्छ। नेप्सकोनले नेपालमा पहिलो पटक आयोजना गरेको सहकारी सङ्घ संस्थाका लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठीमा सहभागीहरूलाई हामीले सोधेका छौँ, सहकारीलाई व्यवस्थित, मर्यादित र सुशासनयुक्त बनाउन लेखा सुपरिवेक्षण समितिको भूमिका कस्तो हुनुपर्छ? हेरौँ ती भनाइहरू।
अब लेखा सुपरिवेक्षणको भूमिका चाहिँ यो कार्यक्रममा सहभागी हुँदा पनि र नहुँदा पनि लेखा समितिले चाहिँ आफ्नो टाइम टाइममा लेखाको चेक गर्नुपर्छ हैन।
कर्मचारीहरूले कसरी राखेका छन् हिसाब किताब त्यो समय समयमा हेर्नुपर्छ। कम्तीमा पनि 3 महिनामा एकपटक भनेको छ होइन, सकिन्छ भने त महिना महिना दिनमा गर्दा पनि राम्रो, त्यस्तो चाहिँ मलाई लाग्छ। र सञ्चालक समितिको पनि गतिविधिहरू कस्तो भइरहेछ, लेखा समितिले चाहिँ सञ्चालक समितिलाई पनि ह्यान्डओभर गर्ने चाहिँ एउटा उसको अधिकार छ। त्यसैले लेखा समितिको भूमिका चाहिँ एकदम धेरै छ। अब यो चाहिँ आफूले काम गर्ने नगर्नेमा मात्रै भर पर्ने कुरा हो।
लेखा समितिको भूमिका त चाहिँ ठुलै हुन्छ भन्ने सुनेको थिएँ, तर चाहिँ आज जुन लेखा सुपरिवेक्षण जुन राष्ट्रिय गोष्ठी भयो, यहाँबाट चाहिँ बढी चाहिँ पुष्टि भयो कि लेखा समिति भनेको यो बोर्डको जुन समितिको सञ्चालक समितिको चाहिँ एउटा प्यारलल समिति रहेछ भन्ने चाहिँ नि यो गोष्ठीले चाहिँ नि पुष्टि गरेको छ।
सहकारीमा लेखा समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। सहकारीको मेरुदण्ड भनेकै चाहिँ लेखा समिति हो, किनभने अहिले हाम्रा सहकारी संस्थाहरूमा सञ्चालकहरूमा पनि ज्ञानको कमी छ, व्यवस्थापन गर्न सक्ने क्षमताहरू पनि सबैमा भए जस्तो मलाई लाग्दैन। त्यसकारणले ती सबै कुरा रचनात्मक हिसाबले उहाँहरूलाई गाइड गर्नका लागि र संस्थालाई दुर्घटनाबाट बचाउनका लागि पनि लेखा समितिको भूमिका चाहिँ महत्त्वपूर्ण मैले देख्छु।
लेखा समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। के छ भन्दा सबै सहकारीहरूले सञ्चालन पद्धति जानकारी भइरहेको हुँदैन र सहकारीका सञ्चालकहरूले कुनै नराम्रो काम गरे भने पनि त्यसको औँल्याउने निकाय भनेको लेखा समिति हो र कर्मचारीलाई लेखा के अरे सञ्चालकहरूलाई चाहिँ सिकाउने काम पनि लेखा समितिले गर्ने हुँदा भोलि त्यो संस्था राम्रो भयो या नराम्रो भयो त्यसको औँल्याएर साधारण सभा समेत त्यसले चाहिँ रिपोर्ट दिने भएको हुनाले लेखा समितिको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यो संस्था सुशासनमा सञ्चालन गर्नको लागि लेखा समितिले ठुलो भूमिका खेल्न सक्छ।
यो लेखा समितिको भूमिका चाहिँ नि एकदमै अहम हुन्छ। लेखा समितिले यो कुरालाई बुझ्नुपर्छ र जति पनि नर्म्सहरू छ सहकारीको त्यो सबैलाई लिएर हिँड्ने चाहिँ परिपाटी सबै सहकारीमा हुनुपर्छ। अनिखेर मात्रै लेखा समितिले गरेको कार्यविधि कार्यान्वयनहरू चाहिँ नि सकारात्मक रूपमा देखिन सक्छ।
लेखा समिति भने चाहिँ न्यायपालिका जस्तो हो। जसरी न्यायपालिकाले के गलत गरेको छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर राज्यलाई गाइड गर्छ, त्यस्तै लेखा सुपरिवेक्षण समितिले सञ्चालक समिति र कर्मचारीहरूलाई निर्दिष्ट सुझावहरू दिँदै संस्थालाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र अहिले धेरै संस्थाहरूमा यस्तो भइ पनि रहेको छ र यी एकअर्काका प्रतिद्वन्द्वी नभइकन एउटा सहकारी संस्थालाई व्यवस्थित बनाउनको लागि नभई नहुने तीनटा अङ्ग हुन्।
एउटा सहकारीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि एउटा लेखा तथा सुपरीक्षण समितिको भूमिका एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ हैन। जब एउटा मान्छे बिरामी हुन्छ कि भनेर जब डाक्टरलाई चेकअप गरे जस्तै संस्था बिरामी हुन नदिनको लागि संस्थालाई एउटा सही मार्ग निर्देशित गर्नको लागि लेखा समितिको महत्त्वपूर्ण भूमिका हुन्छ र लेखा समितिले नै सही मार्ग निर्देशित गरेर एउटा कार्यान्वयन गर्ने सञ्चालक समितिलाई ट्र्याकमा लैजाने काम गरिरहेको हुन्छ। जब त्यो लेखा समिति निष्क्रिय हुन्छ भने त्यो संस्थालाई सही गति दिनलाई अलिकति गाह्रो पनि पर्न सक्छ।
योभन्दा अगाडि त खास त लेखा समिति अघि धेरै साथीहरूले भने जस्तै अलि छायामा परेको जस्तो हो। लेखा त्यही लास्टमा अडिट गराउने अनि त्यसलाई चाहिँ परिपक्व बनाउने, कार्य समितिले आफ्नो तय अनुसार चाहिँ अडिटरहरू छान्ने जुन कुराहरू भएको थियो, जुन यो तालिमबाट जुन आजको यो गोष्ठीबाट चाहिँ हामीले अलिकति के थाहा पाइयो भने लेखा समितिको अलिक महत्त्व ठुलो रहेछ, जसले चाहिँ एउटा संस्थालाई हाँक्नको लागि त्यसलाई मोनिटरी गर्नको लागि चाहिँ अलिक ठुलो भूमिका रहेछ भन्ने कुरो जुन थाहा पाइयो। र अब यहाँबाट गएपछि चाहिँ हामी पक्कै पनि हिजोको दिनभन्दा अलि सुधारात्मक हिसाबबाट संस्थालाई अगाडि बढाउनको लागि हामी पहल कदमी गर्नेछौँ।
लेखा सुपरिवेक्षण समिति भनेको त्यो संस्थाको मुटु भनेर भन्न सकिन्छ। जबकि संस्था कसरी सञ्चालन भएको छ, संस्थाको आर्थिक गतिविधि मात्र नभएर संस्थालाई भावी कसरी लैजाने भन्ने विषयमा दिशा निर्देश गर्ने कुरा पनि लेखा समितिले गर्न सक्छ। संस्थामा भइरहेका गतिविधिहरू, तिनीहरूका कमी कमजोरी औँलाउने र तिनको समाधान पनि देखाइदिने, त्यो कुराहरू चाहिँ लेखा समितिले गर्न सक्छ।
मलाई यो दुई दिनको गोष्ठीले एउटा के आत्मज्ञान आत्मबोध गराएको छ भने हामीले अहिलेसम्म जसरी एउटा आफ्नै तौर तरिकाबाट अब सहकारी ऐन मापदण्ड नियम अनुसार चल्ने कोसिस गरे तापनि त्यसको भित्री गुदिसमा हामी पुग्न सकिरहेका थिएनौँ। अब चाहिँ कमसेकम यो गोष्ठीले हाम्रो चाहिँ एउटा भित्री आँखा खोलिदिएको छ र यसले चाहिँ हामीलाई एउटा आफ्नो कर्तव्य बोध दिलाएको छ र आउँदा दिनहरूमा आफ्नो संस्थालाई कसरी हुन्छ एउटा सही बाटोमा चाहिँ डोर्याउनको लागि चाहिँ मद्दत पुर्याउनेछ भन्ने मैले आशा गरेको छु।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.